रात परिसक्यो, 7 बजेर नि 7 ए के भयो, के भयो, के भयो? ल केटाले ढुङ्गा लोडिङ गर्दैछ। ढुङ्गा फर्स्ट टाइम लोड हो। यत्तिको त हान्नु परिगयो नि होइन, फर्स्ट टाइम भए पनि मजाले जानिसक्यो, अरू सब गरिसक्यो। यहाँ चाहिँ बागमती आइपुग्यो है। म चाहिँ बागमती खोला यस्तो कञ्चन, यस्तो शुद्ध, यस्तो दामी त खोला त मैले जिन्दगीमा धेरै देखेँ है। भनेपछि यिनीहरू डेटिङ बस्न आएको जस्तो लाग्यो है मलाई। अस्ति चाहिँ दुईटा गोरु हिँडिरहेको थियो, अहिले चाहिँ दुईटा गाई मटक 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 गर्दै हिँड्दा रहेछ, माथितिर गइरहेको। Hello guys, welcome back to my another video. र मेरो नयाँ दिन नयाँ सुरुवातमा हजुरहरूलाई स्वागत छ। र मेरो आजको दिन चाहिँ म कामतिर जाँदैछु। हिजो त्यो बाटो खन्ने ठाउँमा त्यहाँनिर ढुङ्गाहरू सोरेर राखेको थियो नि, त्यो ढुङ्गाहरूलाई लोड गर्नुपर्ने रे। काम त अब मलाई त के गर्ने गर्ने त्यो थाहा थिएन, भने पनि थिएन। त्यहाँ ढुङ्गा लोड गर्नुपर्ने रे। अघि बिहान अलिक भट्ट तेल आयो, 150 लिटर तेल हालेर जाँदैछु। अहिले चाहिँ क्याम्पबाट भर्खर निस्किएको। आज पानी पर्ला जस्तो धुम्म भइरहेको भने कस्तो अन्धकार अँध्यारो भइरहेको, यस्तो खुल्ला छैन कि अरू बेला भने कति 8 बजिसक्यो, अरू बेला घाम लागेर टन्टा भुलुपुर हुन्थ्यो नि त, आज धुम्म छ है। ल आजको चाहिँ काम चाहिँ त्यो ढुङ्गासुङ्गा लोडिङ गर्ने हुन्छ कि के हुन्छ, 150 लिटर तेल ल्याइदिएछ, हेरौँ। ल अहिले भेटौँला है। ल हाम्रो चाहिँ यहाँ ढुङ्गा लोडिङ भट्टाभट भइरहेको है। यस्तो मजाले ढाला चाहिँ छैन यो गाडीको, एक टिप लगेर पनि पर खनेर आइसकेको छ। अनि यो दोस्रो टिप हो। ढुङ्गा लोडिङ मस्त हुँदैछ। ल केटाहरू त आमामा कम छुट्टी गरेर गयो कि कम्पनी छोडेर गएछ। हाम्रो केटाहरू हो कि यहाँ वाल लाउनेमा काम गर्थ्यो, केटाहरू गएछ लागेछ जस्तो घरतिर। गर्दै जाँदैछ। र यहाँ के मान्छेले मिलाउन थालेको होइन, धेरै पनि होइन, धेरै अलिअलि त हो नि, एक लेयर 3 दिन भइसक्यो आज सुद्धा। ए 2 दिन त जिउँदै गएर आज सुद्धा 3 दिन भइसक्यो। जम्मा यो यहीँदेखिको त्यहाँसम्म भर्खर पुगेको कि मिलाएर उ त्यो मान्छे भएको ठाउँसम्म। मिसिनले भए भए मिसिन छिर्दैन त्यहाँ, सानो मिसिनले भए भए 1 घन्टामा हुने काम, ठुलो मिसिनले भेट्यो भने त्यो त के 1 घन्टा पनि होइन नि, एकैछिन हो नि। 3 दिन लागिसक्यो मान्छेले गर्नु चाहिँ, त्यहाँ छिर्दैन नि त ठुलो मिसिन। यस्तै यो सानो त्यो के हुन्छ त्यो पहिला मैले पनि चलाएको थिएँ त्यो ज्यामी काम गर्दा त्यो घरहरूको त्यो बिमहरू पिलरहरूको बिचमा माटो हाल्दा ट्याङ्की ट्याङ्क थिच्छ नि, त्यस्तै टाइपको लिएर आएर त्यहाँ थिच्ने बनाएको। ल अहिले भेटौँला। यस्तै भइरहेछ काम हल्का फुल्का, त्यहाँ मस्त साबेल हान्ने काम भइरहेछ, मेरो यही ढुङ्गा लोडिङको काम भइरहेछ। यता तल ढुङ्गा झार्नु भएन, त्यो ढुङ्गा कसरी टिप्ने होला, मेरो यहाँबाट मेसिन चाक घुम्दैन, यहाँ यताबाट घुमाएर लोड गरिरहेको छु, त्यसलाई कसरी झिक्ने होला। ल अहिले भेटौँला है। ल यहाँको ढुङ्गा सुङ्गा लोड गर्ने र यता ढुङ्गा सोरसार, यता तलको पनि सोरी यता मिलाएर झाक नछुने गरी टाकटुक सोरेर यहाँ रेडी बनाएँ होइन। अनि अब चाहिँ फेरि पानी फाल्न जानु पऱ्यो, उता पानी फाल्न फेरि यत्रो घुमेर जानुपर्छ कि, अनि त्यहाँनिर पनि ढुङ्गा सुङ्गा झारिदिनु पऱ्यो। अहिले चाहिँ यहाँ।
हिँड्नुपर्छ यत्रो धेरै कि लगभग त्यहाँ पुग्नुलाई 20 मिनट हिँड्नुपर्छ भने ल 20 मिनट त अलिक धेरै नै भयो होइन, तर लोड हिँडाउनु पर्ने। तलतिर हाम्रो यहाँ फाउन्डेसन बढ्ने कुरो भएन, फिक्स भएन।
10 मिटर त खन्नु मिल्दैन होला है, बेसी जाने ठाउँ
होइन, यताको बेसी बढाउने भएपछि त्यसलाई किन यस्तोबाट खन्नु भनेर मात्र हो कि अहिले नखन्ने त्यो चाहिँ। नभए त डाउन उता समेत तल डाउन गरेर खन्नुपर्ने हुन्छ।
10 मिटर मात्र त हाम्रो बाँकी
सारे गामा पादानी। यहाँ चाहिँ बागमती आइपुग्यो है। म चाहिँ बागमती खोला यस्तो कञ्चन, यस्तो शुद्ध, यस्तो दामी त खोला त मैले जिन्दगीमा धेरै देखेँ है। अरू होइन गनाउने के उहाँ तल हाम्रो सगरमाथा छ नि त्यहाँ चढ्ने ठाउँमा सुँगुर पुर्दिएर राख्दो रहेछ क्या, यस्तो गनाउँदैन। अस्ति सर्भिसिङ गरेर फिल्टरको खोलहरू धेरै फालेको प्लाट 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 प्लाट। अब त्यहाँ पानी फाल्नु जानुभन्दा अगाडि यहाँ ढुङ्गा सुङ्गा दिनु पऱ्यो, अनि उहाँ तल पानी फाल्नु जानु पऱ्यो, अनि भेटौँला है। उहाँ तल है पानी फाल्नु ठाउँ चाहिँ फेरि उहाँ तल अघि त्यो उतैबाट त फर्क्यो नि म, उति तलबाट के, उति ठुलो ढुङ्गा देखाएको ठाउँबाट कता हो अहिले देखेन नि त। हो ऊ त्यो ढुङ्गा देखाएको ठाउँबाट त आएको नि म। यहाँबाट त्यहाँबाट बाटो भए त्यहीँ हुन्थ्यो नि त, यत्रो घुमेर फेरि त्यहाँ जानु परेन फेरि ल अहिले भेटौँला है। म त्यहाँ खाल्टोतिर ढुङ्गा सुङ्गा दिनु पऱ्यो। ल 11 बज्यो, खाना खाने टाइम पनि हुन लाग्यो। र त्यहाँ खाल्टोमा मैले ढुङ्गा सुङ्गा सबै दिएर अस्ति गाडी फसेको ठाउँमा ढुङ्गाको पुरा सोलिङ गरेर मिलाएर चटक चुटुक माटो साटो हालिदिएर अनि यतातिर आउँदैछु है। म त यहाँ पानी फाल्नु पर्ने रे, फेरि पानी फालेर अनि सगरमाथाको उकालो चढेर हामी त्यस पछाडि खाना खान जान्छ है। ल के हो, रातभरिमा पानी त मरद जमेछ, तर धेरै चाहिँ छैन, 10,000 लिटरभन्दा अलि बेसी, 10,000 त लिटर त होइन, 20,000 लिटरभन्दा बेसी होला, तर मरद जमेछ। यसलाई मस्त दामी फालिदिनु पऱ्यो है। ल हाम्रो चाहिँ फाइनली काम चिया भएको छ र खाना खानु 12 बजे टाइम हो, त्योभन्दा अगाडि नै हामी अब खाना खान जानुपर्ने हुन्छ। चाबी किधर है चाबी? ए आज त अनि पानी खान पनि बिर्सेछ त हौ। आज त पानी खानै बिर्सेछ भने के हो, के भएको? ल त्यहाँ पानी पनि फालियो अनि यहाँबाट 2-4 बकेट माटो पनि हालेँ। खाना खाने टाइम त भएको छैन, काम नभएर चाहिँ अब कामतिर जानु ल। उहाँ स्पिड चेक हान्दैछ नि फेरि, होइन तर त्यो स्पिड चेक होइन, त्यो अस्ति मैले त्यति भन्ने हो। यो चाहिँ लाइनिङ, यो नाप्ने लेभल सबै हेर्ने चिज हो कि।
डेन्जर जुम हुन्छ नि फेरि, क्यामेरा चाहिँ डेन्जर हो नि फेरि। यहाँबाट उहाँ पहाडी डाँडा हामीले नदेखेको ठाउँमा अनि डेन्जर देख्छ। यहाँनिर सुँगुर बगाएर लिएर आएको अरे, यस्तो गना खाइन कि। ओहो या त्यहाँ त पानी जमेको छ भने हो, के गर्ने त्यो पानी?
बात हाल्यो होइन, पर्दैन।
ओहो ल जेसुकै होस्, लौ चाबी। ल अब हामी खाना खान जान्छौँ सगरमाथा चढेर, अनि त्यस पछाडि भेटौँला है। ल ल ल है गाइस, मैले चाहिँ खाना पनि खाएर ड्युटीतिर जाँदैछु। त्यहाँनिर काम सकेँ नि त, अब त्यहाँ त्यस्तो खासै काम छैन। ढुङ्गा पनि झारिदिन्छु मैले, र अलिअलि छ अब ढुङ्गा झार्नु पनि। अनि मलाई कल आइसक्यो कि उयो स्लोप छैन, स्लोप कटिङ गरेको ओभरफुल माटो यताबाट फालेको थियो नि त, यता छेउबाट उयो कटेज देखानिरबाट हो, त्योभन्दा उतापट्टि बारीमा ढुङ्गाहरू गाखेर कि टन्ने, त्यो ढुङ्गाहरू सोरसार पारिदिनु अरे। अब गएर त्यो ढुङ्गाहरू सोरसार पारिदिनु पर्ला जस्तो। ल अहिले भेटौँला है। हो आज चाहिँ घाम पनि लागेछ, पानी पर्ला जस्तो त्यस्तै मौसम छ। धन्न पानी परेन नि त्यो कुनामा काम गर्नलाई, आज चाहिँ भ्याउँछ होला त्यो। खोला यस्तो छ है, सेतो न सेतो, लास्टै फोहोर खोला हो यो। यहाँनिर कहाँनिर सुँगुर गाडेछ कि यतातिर कस्तो गनाख। ल केटाले मस्त चलाइरहेछ, ढुङ्गा छानिरहेको यार त्यसले। ल अहिले भेटौँ ल। यो काम गरेर एसी खाने बानी भएर नि होइन, एसी खाने बानी चाहिँ नराम्रो रहेछ कि, एसीले चाहिँ लास्टै बिजोग बनाउने भने। ल अब भित्र मेसिनभित्र मजाले बस्यो होइन, एसी खानु कस्तो मजा आउँछ, आहा आनन्द। भात खाएर एकछिन आयो, आउँदा आउँदा कस्तो गर्मी हुन्छ भित्र, अहिले सक्क बसेर फुल लगाइदियो एकछिनमा है, कस्तो आनन्द मजा भयो। अनि अहिले काम भएन र यताउति गर्नु पऱ्यो भने यस्तो गाह्रो हुन्छ नि यो एसीमा बस्ने बानी परेर तनाव। म चाहिँ अब उता जाँदैछु, त्यहाँ ढुङ्गा पनि झारिदिइसकेको छ, यसो एकलट हेरिदिनु पऱ्यो, के के गर्नुपर्छ नभए गइदिने हो। ल बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ हानिदिनु, सब्सक्राइब चाहिँ गरिदिनु ल। ल ल ढुङ्गा झार्नुपर्ने यहाँ थियो दुई टिप ढुङ्गा, त्यो दुई टिप ढुङ्गालाई उहाँ तल झारिदिन्छु र त्यहाँ आज माल हाल्छ होला। त्यहाँ खाल्टोमा पानी जमेको रहेछ क्या, अनि मोटर लिनु गएको, त्यो मोटर झार्दैन मात्र जानुपर्ने भयो। मोटर कतिखेर आउने हो त्यो पनि थाहा छैन। हिजो लगाएको छ नि मोटर, त्यही मोटर आउँछ अरे, अनि त्यो झारिदिनु पर्ने रे, एकछिन बस्नु रे क्या। अनि ल अहिले भेटौँला है उता जाने बेलामा है त। ल अहिले चाहिँ दुइटै गाई आएछ है, अस्ति चाहिँ दुइटा गोरु थियो, अहिले चाहिँ दुइटा गाई रहेछ। ओहो भनेपछि यिनीहरू डेटिङ बस्न आएको जस्तो लाग्यो है मलाई। अस्ति चाहिँ दुइटा गोरु हिँडिरहेको थियो, अहिले चाहिँ दुइटा गाई मटक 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 गर्दै हिँड्दा रहेछ, माथितिर गइरहेको। म चाहिँ साइड बुन्दा है, फास्ट ट्र्याकको कटिङ, माथिको स्लोप कटिङ, स्लोप कटिङको उता उयो ढिस्को देखेको भन्दा उतापट्टि माटो झारेको ठाउँ पनि ढुङ्गाहरू पानी खान आएको रहेछ तिनीहरू। यहाँनिरको चाहिँ यो के हो, यो बिग्रेर नलागेको जस्तो लाग्यो मलाई। यो हालेको यस्तो अचकल्टो भएछ क्या, के हालेको नमिल्या हो कि खै के हो के हो। अनि यसलाई फेरि भत्काउनु पर्ने अरे, भत्काएर फेरि हाल्नु पर्ने, भत्काउनु पर्ने थुप्रै छ। ऊ त्यहाँ पनि हालेर रहेछ, त्यहाँ त त्यस्तो केही पनि देख्दैन, राम्रै छ जस्तो। उता पछाडिपट्टि बिग्रियो है त्यो। यो चाहिँ यहाँ चाहिँ 7 प्लस 540 मिटर यताबाट माटो झारेको अनि यतातिर यस्तो ढुङ्गा छरिएको छ क्या, यो खेत हो नि त। अनि यो ढुङ्गाहरू सोर्नु भनेको कि खोइ के हो, यो मान्छे नै आएन अहिलेसम्म। यही होला। ल यही ढुङ्गाहरू सोर्छ है त। ट्याङ्की ट्याङ यही भन्यो होला, अहिले थाहा पनि छैन, आएको पनि छैन, कल पनि गरेको छैन। खाना खानुभन्दा अगाडि नै कल गरेर भनेको थियो। ल टन्नै रहेछ है ढुङ्गा चाहिँ, यता माथिदेखिको यता यहाँ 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 यत्रो मान्छे खेत रहेछ। अनि ढुङ्गै ढुङ्गा आएछ क्या यो माथिको स्लोपबाट फाल्दाखेरि यो सबै सोर्नु पर्ने भयो। यता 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 है। ल है, ढुङ्गा एकैछिनमा सोरिसकिहाल्छ नि भनेको त। ढुङ्गा त जति सोर्यो त्यति निस्किन्छ, जति सोर्यो त्यति निस्किन्छ, जति सोर्यो त्यति निस्किन्छ। डाँडै भइसक्यो त, डाँडै भइसक्यो। हिजो टिएमले भट्टाभट माल ओछारेर उयो हालेको चाहिँ पिल्लर, यो माल हालेको चाहिँ यो है पिल्लर है, ब्रिजको लागि हो कि यो पिल्लर चाहिँ। यहाँ ढुङ्गा ऊ त्यो माथिल्लो बारीको सोरी अनि यताको सोरी यता सबसे धेरै त यता कुनामा रहेछ कि यता मासतिर चाहिँ अझै छ टन्नै। ल सोर्दैछौँ, माथिबाट गुर्र गुडेर आएर यार मेसिन माथि ठुक्लुक्क एउटाले ठ्वाङ्क लागेर। ल ल यहाँदेखिको यति खेतलाई खेतमा भएको ढुङ्गाहरू चाहिँ सोरी भ्यायो। र खासमा यही काम गर्नु पठायो कि के हो, अहिलेसम्म कल खाना खाने बेलामा एकपल्ट खाना खानुभन्दा अगाडि कल गरेको थियो, त्यहाँ यस्तो हो यस्तो मात्र भनेको थियो। म आफ्नै तालमा आएर यहाँ काम गरेँ ट्याङ्की ट्याङ्की यति बेलासम्म। अहिलेसम्म कोही पनि आएको छैन, कल पनि गरेको छैन। अब जे भए नि गर्नुपर्ने काम नै हो यो। र यस ढुङ्गाहरू सबै बटुलेर एक ठाउँ बनाइसक्यो। अब चाहिँ यो ढुङ्गाहरू धेरै पल्टी गर्नु पनि हुँदैन है, अनि यहाँसम्म गाडी आइहाल्छ नि, अनि यहीँबाट लोड गरिदिनु पर्ने हुन्छ। ल फोन गरेर सोध्नु पर्यो। ल यो चाहिँ ढुङ्गाहरू चाहिँ सबै यसरी लगाउने कुरो हो। र उहाँ ग्राउन्ड बनाएर त्यसलाई अझै सम्माउनु पर्ने रे। यसलाई सम्माएर अनि यो ढुङ्गा यहाँ भएको सबै ढुङ्गाहरू त्यहाँ लगेर राख्नु पर्ने रे। अनि उयो ट्याङ्कर आएको, ट्याङ्कर हिजो हालेको ढलानमा मस्त पानी हाल्यो, आरामले मजाले पानी हालेर, पानी हाल्यो पनि सकेछ क्यारे। ल ढुङ्गा चाहिँ यहाँबाट त्यहाँ सिफ्ट गर्नुपर्ने हुन्छ है आज चाहिँ। त्यहाँ गएर सम्म बनाएर फेरि फर्केर यहाँ आएर अनि ढुङ्गा लोड गर्ने हो। ल बाई। यो वाल चाहिँ धेरै ठुलो छैन है, यस्तै ठुलो ठुलो त ठुलै हो, यति च्याप्टर टाइपको छ। यो यताको यो कटिङ पनि मैले नै गरेँ हो, यतापट्टिको यो सुरुमा आउने बित्तिकै फर्स्टमा यही हाने हो। ल ल यहाँ ढुङ्गा राख्ने ठाउँ पनि चट्ट रेडी भयो है। ल केटाले ढुङ्गा लोडिङ गर्दैछ, ढुङ्गा फर्स्ट टाइम लोड हो। यत्तिको त हान्नु परिगयो नि होइन, फर्स्ट टाइम भए पनि मजाले जानिसक्यो, अरू सब गरिसक्यो। यहाँ चाहिँ यत्रो यत्रो ब्रिज दुइटा उरेछ, अनि त्यहाँ उ त्यो डाँडादेखिको यो डाँडासम्ममा एउटा पुल बन्ने छ होइन। गर्छ केटोले गर्छ, परेन परेन, भ्लग त दिनु परेन।
फाउन्डेसनमा दिएको ठाउँमा ढुङ्गा फेरि दिनु जानुपर्ने रे। दुई चार बकेट ढुङ्गा दिएर फेरि यहाँ आउनु पर्ने रे। कति हिँडाउनु होला यार, कति हिँडाउनु मेसिन। वाक्कै मेसिनलाई मार पर्ने भयो। नयाँ मेसिन चेन ढुट्टो हुने भयो। हिँडाएको हिँडाइ फेरि बेलुका बेलुका जहिले क्याम्पमै लानुपर्ने, ब्याट्री चोरिदिएर फेरि सखाप। एउटा फ्रेम बनाइदियो भने हुन्थ्यो फलामको टक्क, त्यो पछि ब्याट्री चेन्ज गर्ने बेला काटेर मात्र निकाल्नु मिल्ने। ल अब तलतिर ढुङ्गा हाल्नु जाँदैछु, फेरि फर्केर आउनु पर्ने रे। ल के हुन्छ है। ल त्यहाँ खाल्टोमा नि ढुङ्गा दिइसक्यो है मैले, र अनि यहाँको ढुङ्गा एक टिप लगेर खनाइसक्यो, अर्को टिप पनि लोड गरेर त्यहीँ खनाइदिनु पऱ्यो। अनि एक लट त्यहाँ गएर पानी फालेर अनि त्यहाँबाट चाहिँ चिया हानिदिनु पऱ्यो है रुमतिर। ओ आइरहेछ ल है। ल काम साम सबै सकिसक्यो र त्यही पनि यहीँ बस भन्दाखेरि काम सकिसक्यो कसो भन्नाले तेल चाहिँ जम्मा 150 लिटर ल्याइन्छ ठुलो मेसिनलाई, अनि काम चाहिँ दिनभरि खटाउनु खोज्छ क्या, कामै छैन भनेर मात्र 150 लिटर ल्याइदिएको अरे। काम त फेरि बेलुकासम्मै नन स्टप छ, फेरि दिक्को दिक्कै तेल छैन भन्दा नि एकछिन बस्ने, यति चाहिँ गर्नुपर्छ, यति गर्नु, यति त गर्नै पर्छ, यति त गर्नै पर्छ भन्छ, तेलै छैन, जम्मा 150 लिटर मात्रै। ल यस्तै हो कामको कुरो भनेको। अब म बसिरहेको छु अहिले, त्यो जेन्टर लिएर लानु पर्ला जस्तो छ। अब के हुन्छ, ढुङ्गा पुगेन भने ढुङ्गा दिनुपर्ने नै हुन्छ। ल अब कति बेला हुन्छ थाहा छैन क्याम्प जाने चाहिँ, अहिलेलाई चाहिँ बाई है बाई। रात परिसक्यो, 7 पनि 7 बजेर नि 7 ए के भयो के भयो के भयो, रात छिप्पिनु लागिसक्यो, रात परिसक्यो, साँझै परिसक्यो, अँध्यारो नै हुन लागिसक्यो, 7 क्रस भइसक्यो, अझै पनि जानु दिँदैन त। ल यस्तो यस्तो अँध्यारो अँध्यारो हुन लागिसक्यो, अझै जानु दिँदैन, के गर्ने होला, कहाँ जाने होला, लौ न। बस्दा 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 वाक्कै भइसक्यो। ल है परेन भन्नु परेन। ल म चाहिँ जाँदैछु जेन्टर लिएर हाम्रो गन्तव्यतिर, र म पुग्न पनि लागेँ। र आजको भिडियो के कस्तो भयो र कस्तो लाग्यो, मेरो दिन चाहिँ आज ठिकै भयो, राम्रै बित्यो, सोचेको भन्दा पनि राम्रै गयो, काम पनि मजाले भयो। तर तेल चाहिँ 150 मात्र आयो, त्यही मात्र हो। ल लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि यत्रो ठुलो पानको पात र धन्यवाद छ हजुरहरूलाई। र नयाँ हुनुहुन्छ भने प्लिज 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 है सब्सक्राइब गरिदिनु र नयाँ भ्लगरहरूलाई पनि यसो सेयर गरिदिनु, मिलिजुली अघि बढ्नुपर्छ होइन। ल यति भन्दै आजको भिडियोमा यतै एन्डिङ गरिदिन्छु, फेरि भोलि भेटौँला है त। ल हस् बाई।